सार्वजनिक स्थलमा दादागिरी, ज्येष्ठ नागरिकमाथि हातपात गर्ने व्यक्ति यति बेला पुलिस खोरमा। कार चढेर कोही ठुलो हुँदैन, ठुलो हुन संस्कार हुनुपर्छ। बीच सडकमा एक ज्येष्ठ नागरिकमाथि मुक्का प्रहार गर्दै आफ्नो तथाकथित पावर देखाउन खोज्ने व्यक्ति कुनै पनि हालतमा सभ्य समाजको प्रतिनिधि हुनै सक्दैन। दर्शकवृन्द, सार्वजनिक स्थानमै पैदल यात्री कुटपिट गर्ने कार चालक पारस बमलाई प्रहरीले हिजो नै नियन्त्रणमा लिएको छ। बा 3 च 1103 नम्बरको कारबाट डन शैलीमा ओर्लिएर ज्येष्ठ नागरिकमाथि मुक्का प्रहार गरिएको दृश्यले सिङ्गो समाजलाई स्तब्ध बनाएको छ। सडकमा देखाइएको यो अमानवीय र घृणित व्यवहार केवल एक व्यक्तिमाथिको आक्रमण मात्र होइन, यो सामाजिक मर्यादा, संस्कार र मानवीय मूल्यहरूमाथि गरिएको खुल्ला हमला हो। दर्शकवृन्द, घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै आम नागरिक आक्रोशित बनेका थिए। भिडियोमा देखिएको दृश्यले शक्ति, गाडी र हैसियतको दुरुपयोग कसरी कमजोर र असहाय नागरिकमाथि गरिन्छ भन्ने नाङ्गो यथार्थ उजागर पनि गरेको छ। भिडियो सार्वजनिक भएपछि पारससँगै घटनास्थलमा हातपाततर्फ उक्सने व्यवहार देखाएकी एक महिलाले समेत सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकी छन्। उक्त भिडियोमा उनले ज्येष्ठ नागरिकलाई जडिया जस्ता अपमानजनक शब्द प्रयोग गरेकी छन्, जसले समाजमा थप आक्रोश र बहस जन्माएको छ। धेरैले प्रश्न उठाएका छन् कि आफ्नै बाबु सरह उमेरका व्यक्तिलाई यसरी सम्बोधन गर्नु कति सभ्य र स्वीकार्य हो। आँसु, अपमान र अन्यायको हिसाब हुनैपर्छ। बीच सडकमा अपमानित ती वृद्ध बाबुको आँसु र पीडालाई सामान्य घटना जस्तै नजरअन्दाज गर्न मिल्दैन। दर्शकवृन्द, ज्येष्ठ नागरिक जसले जीवनभर समाज निर्माणमा योगदान दिएका हुन्छन्, तिनीहरूमाथि हातपात उठाउनु केवल व्यक्तिगत अपराध होइन, यो सम्पूर्ण समाजका लागि लाजमर्दो, निन्दनीय र गम्भीर अपराध हो। सरकारवालाहरूको स्पष्ट चेतावनी छ, यदि यस्ता घटनामा कठोर र उदाहरणीय कारवाही गरिएन भने भविष्यमा अरूले पनि सडकमा यस्तो दुस्साहस गर्ने हौसला पाउने खतरा बढ्छ। कानुन कमजोर देखियो भने गुन्डागर्दी बलियो हुन्छ। त्यसैले राज्यले कुनै सम्झौता नगरी कडा कदम चाल्नुपर्ने मागहरू यति बेला उठिरहेका छन्। सडक कसैको बपौती होइन। गाडी, पैसा वा हैसियतले मान्छे ठुलो हुँदैन। संस्कार, संयम र मानवीयता नै समाजको वास्तविक परिचय हो। दर्शकवृन्द, ज्येष्ठ नागरिकमाथि हात उठाउने जो कोहीलाई कानुनले नछोड्ने स्पष्ट, कठोर र उदाहरणीय सन्देश अब राज्यले दिनैपर्छ।